गाउँलेहरूले श्रुति र सिर्जनालाई अब स्वागत गर्नुपर्छ भनेका त स्वागत त खत्रै तरिकाको रहेछ। बाख्रालाई घाँस हाल्ने जस्तो त्यो नेटमा उनीहरूलाई भित्र हालेर बाँधेर झुन्ड्याएर पो राखेको रहेछ। अनि अझ सिर्जनाले त अब हामी यहाँबाट उम्केर जान पाइँदैन होला, दिदी मार्छन् होला भन्दाखेरि श्रुति चाहिँ मार्ने भए जे बेलुका मार्थे नि, त्यस्तो मिठो मिठो खाना दिएर यसरी राख्थे कि क्या हो, यो पनि उनीहरूको एउटा स्वागत गर्ने सम्मान गर्ने तरिका होला कि बहिनी भन्दै थिइन्। रमेश चाहिँ बाहिर निस्किन्छन् अनि त्यसपछि सबै गाउँलेहरू निस्किन्छन् अनि उनीहरू चाहिँ आइआइआई गर्न थाल्छन्। अनि उनीहरूले आइआइआई गरेपछि श्रुति र सिर्जनाले नि आइआइआई गर्छन्। अनि त्यसपछि त रमेश दाइले स्याम्यान स्याम्यान भनेका थिए। अनि सबै गाउँलेहरू स्याम्यान भन्दै त्यो कटेर भित्र पस्छन्। अनि त्यसपछि ए बहिनी स्याम्यान भनेका छन्, स्याम्यान भनेको पक्कै पनि सम्मान भनेको होला कि अब हामीलाई खादामाला लगाएर सम्मान गर्छन् कि क्या हो भनेर मक्ख पर्दै थिए। यत्तिकैमा त सबैजना हातमा एक एकवटा बडेमानको केराको सुत्लो बोकेर पो बाहिर निस्किन्छन्। अनि त्यो केराको सुत्ला लिएर बाहिर निस्किसकेपछि त सबै गाउँलेहरू त्यहाँ उनीहरूलाई झुन्ड्याएको ठाउँमा घेरै त्यसैले उनीहरूलाई हिर्क्याउँदै घुम्दै गर्न थाल्छन्। केही बेर हिर्काइसकेपछि त रमेश दाइ आतुरीले कोठामा गएका थिए, कोठाबाट त यति लामो खुकुरी बोकेर पो बाहिर आउँछन्। अनि त्यसपछि त श्रुति र सिर्जनाको अनुहारको रङ फेरिएको थियो। रमेश त एकदमै रिसाएको जस्तो गरेर त्यो खुकुरी लिएर नजिकै आउँछन् र झुन्ड्याइराखेको त्यो नेटको डोरी काटिदिन्छन्, दुईटी भुइँमा थ्याच्च थ्याच्च थेचारिन्छन्। अनि त्यसपछि त त्यो नेटबाट निकालेर पनि उनीहरूलाई गाली गरेर त्यहाँबाट गाउँलेहरूले पठाउन खोजेका थिए। तर जति नै गाउँलेहरूले गाली गरे पनि श्रुति र सिर्जना चाहिँ सँगसँगै लागि परेका थिए। यसरी श्रुति र सिर्जनालाई आफूहरूले यातना दिएर भगाउन खोज्दा पनि नगएको भएर होला गाउँलेहरू चाहिँ छक्कै परेका थिए। अब यता शक्ति चाहिँ चम्पालाई खोज्न भनेर श्रुति र सिर्जना गएको पनि आज 2 दिन भइसक्यो तिनीहरूलाई दिएको टाइम बित्नका लागि, अब जम्मा 12 घन्टा मात्रै बाँकी छ, केही खोज खबर आएन, कहाँ गए होलान् भनेर यस्तै चिन्ता गरिरहँदा बिक्की अब तिनीहरू आउँदैनन्, तिनीहरूले यो गाउँ छोडेर गइसके होलान्, रामेकै खलक हुन् तिनीहरू पनि, त्यही भएर तिनीहरूले हामीलाई धोका दिए होलान्, गाउँ छोडेर गए होलान् भन्दाखेरि शक्तिले चाहिँ तिनीहरू त्यस्ता खाले होइनन्, गर्छु भनेपछि तिनीहरूले पुरा गरेरै छाड्छन् भनेर श्रुति र सिर्जनाकै सपोर्टमा बोलिरहेका थिए। अनि त्यसपछि त हाम्रा 3जना मान्छेहरू हराइसकेका छन्, अब श्रुति र सिर्जनाले चम्पाको बारेमा खोजी गर्न गएका अहिलेसम्म आएनन्, अब के गर्ने भन्दाखेरि के थाहा मुना अनि दुर्गा आमा र चम्पाजीलाई जस्तै तिनीहरूलाई पनि कसैले नियन्त्रणमा लिए कि भनेर त्यो एउटा गुन्डाले भन्दाखेरि होला होला, जसरी ती तिनटीलाई नियन्त्रणमा लिएका थिए यी दुईटीलाई पनि त्यसरी नै नियन्त्रणमा लिए होलान् भनेर कुरा गरिसकेपछि अब हामी यसरी बसेर हुँदैन, अब उनीहरूलाई चाहिँ खोज्न जानुपर्छ भनेर अर्को चाहिँ गुन्डाले भन्छन्। अनि तिनैजनाले यस्ता कुराहरू भनिसकेपछि शक्तिले चाहिँ ल तिमीहरूले भनेको ठिकै हो, अब हामी जसरी भए पनि श्रुति र सिर्जनालाई खोज्न चाहिँ जानुपर्छ है भनेर शक्तिले भनिसकेपछि ल अब तिनीहरू त्यतै जङ्गलतिर खोज्न भनेर गएका हुन्, उतैतिर गएका होलान्, त्यो जङ्गली मान्छेहरू भएतिर ल गएर खोजेर आओ भनेर बिक्कीलाई आदेश दिएका थिए। बिक्की त म त जान्न, ती मान्छेहरू एकदमै खतरनाक छन्, दुईचोटि म गइसकेँ, रामदुलाई भेटेर आइसकेँ, अब म जान्न भन्छन्। बाले जाकी जा भनेर कर गरेपछि मात्रै अनि ती तिनैजनालाई लिएर बिक्की उता जान्छन्। यता बस्तीमा चाहिँ खाना खाने बेला भएको थियो, सबैजना तरुल उसिनेर खाँदै थिए। अनि अझ श्रुतिले चाहिँ अब खानेकुरा मागेको न्युमा यिनीहरूसँग नजिक हुनुपर्छ भन्छन्। सृजनाले त हुँदैन हुँदैन, खाने बेलामा जिस्कायो भने यिनीहरूले त मार्छन् भन्दै थिइन्। तर श्रुति जान्ने भएर आइआइआई गरेर हातको इसाराले खानेकुरा ल्यायो भनेर मागेकी थिइन्। रमेश दाइले इसारा गर्ने बित्तिकै दुईजना गएर बङलङ बङलङ लात्ताले हिर्काएर ढलाइदिएर आउँछन्, त्यहाँ बसेर खान थाल्छन्। त्यसपछि सबैजना खानामा व्यस्तै थिए। उताबाट त बिक्कीले गुन्डाहरू लिएर आउँछन्। चतुरीले देखेर इसारा गरिदिएपछि गाउँलेहरू लुक्न गएका थिए। अनि त्यो बिक्की बिक्कीका साथीहरू त्यो बस्तीको नजिकै पुगिसकेपछि सबैजना बाहिर निस्किन्छन्। अनि श्रुति र सिर्जना त त्यहीँ थिए के अरे। अनि श्रुति र सिर्जनालाई त्यसरी त्यो बिक्की र बिक्कीका गुन्डाहरूले देखिसक्दा पनि नचिनेपछि अब यो बिक्कीले हामीलाई चिनेन, अब यिनीहरूले यसरी हु गरेको बेलामा हामीले पनि हु गरेर साथ दिउँ है, के थाहा यिनीहरूले हाम्रै मान्छे रहेछन् भनेर हामीलाई लिन पनि त सक्छन् नि भनेर लाएर ती भित्रका मान्छेहरू भन्दा श्रुति र सिर्जना चाहिँ हु हु गर्दै झन् बढी बढी चिच्याउँछन्। अनि त्यसपछि बिक्कीले चाहिँ ल अब यहाँ श्रुति र सिर्जना छैनन्, अब यहाँभन्दा हामी उता गयौँ भने हामी त्यत्तिकै फर्किन पाउँदैनौँ, अहिले त झन् सुरक्षा कडा बनाउनु होला, गेटमा त दुईवटी पनि राखेका रहेछन्, ल जाउँ भनेर उनीहरू फर्किएर जान्छन्। अनि श्रुति र सिर्जना यसरी आफूहरूभन्दा पनि बढी चिच्याएर त्यो बिक्कीहरूलाई भगाएको देख्दाखेरि चाहिँ सबै गाउँलेहरू छक्कै परेका थिए। त्यति मात्रै कहाँ हो त नि, राति भएपछि रमेश दाई चाहिँ त्यहाँ त्यो चारैतिर उज्यालोको लागि आगो सल्काउँदै जाँदै गर्दा श्रुति र सिर्जना त त्यहीँ बसेको देख्छन्। अनि त्यसपछि त श्रुति र सिर्जनाले रमेश दाईलाई देखेर आइआइआई गर्दै थियो। रमेश दाई त रिसाउँदै आँगनमा चिच्याउँदै घुमेर आफ्ना साथीहरूलाई बोलाउँछन्। अनि त्यसपछि त श्रुति र सिर्जनालाई समातेर यता लिएर आउँछन्। उनीहरूलाई त बाँधेर त्यो एउटा घेराको भित्रपट्टि राखिएको रहेछ। अनि अझ त्यही स्याम्यान भनेको भएर फेरि त्यस्तै त्यही केराको सुत्लो पनि बोकेर आउँछन्। केराको सुत्लो मात्रै कहाँ हो र, यसपटक त आगो सल्काउने मुस्लो पनि लिएर आएका थिए रमेश दाईले। अनि त्यसपछि त श्रुति र सिर्जनालाई त्यो घेरो बनाएर राखिएको थियो नि, त्यो घेरोमा त आगो सल्काइदिन्छन्। नभन्दै त्यो घेरोको चारैतिर आगो बलिसकेपछि त्यो हातमा भएको सुत्लो बोक्दै सबैजना त्यही घेरोको भित्र जान्छन् र घुम्दै श्रुति र सिर्जनालाई पिट्दै गर्न थाल्छन्। त्यति मात्रै कहाँ हो र, नाकमुखबाटै रगत आउने गरी पिटेर उनीहरूलाई त्यहाँ लडाइदिँदा पनि उठेर फेरि गाउँलेहरूलाई याइ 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 गर्दै थिए। श्रुति र सिर्जनाको यो पारा देख्दाखेरि त गाउँले सहित रमेश दाई पनि छक्क परेका थिए। भोलिपल्ट बिहान उठेर हेर्दाखेरि त श्रुति र सिर्जनाले त्यहीँ बाहिरपट्टि छाप्रो बनाएर पो बसेका हुँदो रहेछन्। अनि अझ यसरी उनीहरूले छाप्रो बनाएर बसेको देखेर सबैजना हेर्न भनेर गएका थिए। फेरि आइआइआई गर्दै उनीहरूको अगाडि आएका थिए। रमेश दाईले त दुईटैको गालामा एक एक थप्पड हानिदिन्छन्। अनि रमेश दाईले इसारा गरेपछि त कोहीले श्रुति र सिर्जनालाई पिट्न थाल्छन्, कोहीले त्यो छाप्रै उक्काएर त्यहाँबाट फालिदिन्छन्। यति विधि भइसकेपछि त रमेश दाई र चतुरे भएर रामलाई यी सबै कुराहरू भन्छन्। जति नै गरे पनि त्यो दुईटीलाई बाहिर निकाल्न सकिएन, अब के गर्ने भन्दाखेरि चतुरेले पनि कतै चम्पालाई चिन्छन् कि भन्ने डर पो लाग्न थाल्यो भन्दै थिए। तर रामले भने तपाईँहरू नआत्तिनुहोस्, तिनीहरूले जति नै कोसिस गरे पनि चम्पालाई चिन्न सक्दैनन्, चम्पाको बोली अहिले आउँदा पनि आउँदैन, त्यही भएर तपाईँहरू ढुक्क हुनुहोला। अब यदि श्रुति र सिर्जनाले जति नै यातना दिए पनि मानेकै छैनन् भने तिनीहरूलाई खान नदिनु न, अझ बढी पिट्नु, त्यसपछि गइहाल्छन् नि भन्दै थिए। रमेश दाइले जति पिटे पनि मानेकै छैनन्, बरु पिट्दा पिट्दा मैले थकाइ लगाइसकेँ तर तिनीहरू थाकेका छैनन् भनिसकेपछि ल अब यदि त्यस्तो हो र केही गर्दा पनि उनीहरू त्यहाँबाट जान मानेका छैनन् भने चाहिँ उनीहरूलाई प्लान बीमा लगेर राख्नुहोस्, आजबाट उनीहरूलाई नियन्त्रणमा लिनुहोस् भनेर रमेश दाइले आदेश दिन्छन्। अनि प्लान सीमा भएको मान्छेले केही मुख खोल्यो त भनेर सोधेका थिए, तर ती मान्छेले चाहिँ केही पनि मुख नखोलेको भएर ल ल अब तपाईँ धेरै आत्तिनु पर्दैन, 2-3 दिनको कुरो मात्रै हो, 2-3 दिनपछि सबै कुराहरू मिल्छ, अनि त्यसपछि हाम्रो यो खेल पनि सकिन्छ। 2-3 दिनपछि त्यो शक्ति र विक्कीलाई पुलिस बोलाएर पुलिसको जिम्मा लगाएर पठाइदिने हो। अब यदि श्रुति र सिर्जनालाई नियन्त्रणमा लिनुभयो भने उसका अरू दुईटा मान्छेहरू पनि कम हुन्छन्, ऊ अझै अलिकति खस्किनेछ। त्यही भएर अब जसरी भए पनि यो सबै गर्नु पर्यो है, प्लान बीमा उनीहरूलाई राख्नु पर्यो भनेर रामले आदेश दिएर सिकाइवरी गरेर त्यहाँबाट जान्छन्। त्यहाँ त्यति भएपछि श्रुति र सिर्जना त जङ्गली मान्छे बनेरै शक्तिको अगाडि आउँछन्। अझ आइआइआई गर्दै थिए, शक्तिले जङ्गली मान्छे भनेर उनीहरूलाई मारेर फाल्दै भनेर आदेश दिएका थिए। के भयो शक्तिजी, चिनेन कि क्या हो? चिनिएन नै किन चिनिन्थ्यो त, श्रुतिको दिमाग पो हो त भन्छन्। अनि त्यसपछि मैले तिमीहरूलाई चम्पालाई खोज्न पठाएको, तिमीहरू त झन् जङ्गली मान्छे जस्तो भएछौ भनेर शक्तिले सोद्धाखेरि चाहिँ हामी खोज्न त चम्पालाई खोज्न भनेर गएका थियौँ, तर हामीले यस्तो गरेर गएर एकदमै राम्रो काम गऱ्यौँ, एकजनालाई खोज्न गएको हाम्रा हराएका तिनैजना भेटिएलान् जस्तो छ है भनेर कुरा सुनाइदिन्छन्। अनि विक्कीले चाहिँ को हुन् तिनीहरू भनेर सोध्दै थिए, तर श्रुतिले थाहा नपाएपछि को हुन् तिनीहरू भन्ने कुरा हामीलाई थाहा छैन, तर जहाँसम्म लाग्छ तिनीहरूले नै हाम्रो तिनजना मान्छेहरूलाई लुकाएर राखेका होलान्। हामीले केही यस्ता प्रमाणहरू भेटाएर ल्याएका छौँ जुन कुराले पक्कै पनि त्यही जङ्गली मान्छेहरूले नै हाम्रा तिनवटा मान्छेहरूलाई अपहरण गरेर राखेका हुन् भन्ने कुरा पुष्टि हुन्छ भन्दै सबै कुराहरू सुनाउँछिन्। अनि त्यसपछि त के अरे प्रमाण पनि छ भनेर त्यो पोकोबाट प्रमाणको रूपमा अब मुनाले लाएको कपडा, दुर्गा आमाले लाएको कपडा, अनि चम्पाको चप्पल, त्यो भूत बनेर डराउनु दिँदाखेरि लागेका कपडा, ती सबै देखाएका थिए। कहाँबाट पायौ तिमीहरूले यो भनेर विक्कीले सोध्छन्। अनि त्यसपछि त श्रुति र सिर्जना मिलेर त्यहीँको कहानी सुनाउन थाल्छन्। सबैजना सुतिसकेपछि उनीहरू नसुतिकन त्यो कोठाभित्र चियो गर्न गएका रहेछन्। अनि त्यो भित्र जाँदाखेरि त्यो सुरुङ ठुलो प्लान बी लेखेको त्यो ठाउँ पनि देखेर आएका थिए नि त उनीहरूले। त्यहीँ के रहेछ कसो रहेछ भनेर चोरले झैँ यता र उता हेरिरहँदा यो पोको देखेर बाहिर लिएर आएका त हुन् नि। ती सबै कुराहरू भनिसकेपछि अब हामीले चम्पालाई नै ल्याउँछौँ भनेका थियौँ, तर चम्पालाई ल्याउन सकेनौँ। चम्पालाई ल्याउन नसके पनि केही नै भएन, हामीले प्रमाण लिएर आयौँ। अब एक दुईजना मात्रै भएर होइन, हामी धेरैजना भएर अगाडि जानुपर्छ भनेर त्यति कुराहरू थाहा पाइसकेपछि अब जे गर्छ यो शक्तिले गर्छ। एउटा माछा समाउन जाल हानेको तिनटै माछा भेटाइएला जस्तो छ, तिनीहरूको योजना तिनीहरूलाई नै भारी पर्ने भयो। अब चाहिँ एक तिर तिन शिकार हुने भयो भनेर शक्तिमा मक्क छन्। अब यता बस्तीमा चाहिँ रमेश दाई र चतुरे गएर श्रुति र सृजनाको बारेमा सोद्धाखेरि चाहिँ उनीहरू अघि नै एउटा पोको बोकेर गइसके भनिसकेपछि रमेश दाइले चाहिँ कहाँ गएका होला त, अनि त्यो पोकोमा के लिएर गएका हुन्, कतै यहाँबाट केही सुराग त लिएर गएका होइनन् भनेर सोद्धा कसैले पनि हो भन्दैनन्, सबैले होइन होला, अब हामीले धेरै पिटेर यातना दिएको भएर उनीहरू आफ्नो ज्यान जोगाउन गएका होलान् भन्ने खाले कुरा गरेका थिए। अनि त्यसपछि रमेश दाइले ल ठिकै भयो, उनीहरू आफै गए ठिकै भयो, नत्र रामले आजदेखि नियन्त्रणमा राख्न भनेर भनेका थिए भन्दै सबैलाई सुनाएर ल अब सबै आफ्नो आफ्नो काममा व्यस्त हुनु है त भनेर काममा लगाउँछन्। उता गाउँतिर चाहिँ ओहो देख्दै डरलाग्दा सातो जाने खाले गुन्डाहरू 5-6 जना त्यहाँ आइपुग्छन्। अनि अझ आएर शक्तिको खुट्टा ढोगेर के छ दाइ, तपाईँले आज यो भाइलाई कहाँबाट सम्झिनु भयो, कसको शिकार गर्नुपर्ने भयो, ल भन्नुहोस् भनेर यसरी कुरा राख्दाखेरि शक्तिले चाहिँ अब आज दाजुभाइ मिलेर जङ्गलतिर जानुपर्ने भयो शिकार गर्न, जङ्गली मान्छेको शिकार गर्ने हो भनेर सबै कुराहरू सुनाउँछन्। त्यति भनेर अब शक्तिको खेल सुरु भयो। अनि ती जङ्गली मान्छेहरूको अब बस्ती रित्तै हुन्छ भनेर शक्तिले आफ्ना गुन्डाहरू बोकेर त्यतैतिर लाग्छन्। अब उता चाहिँ खाना खाने बेला भएको थियो, सबै आफ्नै ध्यानमा खाना खाँदै थिए। शक्ति त गुन्डासहित गएर उता पछाडिपट्टिको ढिस्कोमा उभिन्छन् र ल अब सबैजना यो सुरुङ मार्फत यहाँभित्र जाने, यहीँबाट निस्किने है, दायाँ बायाँ केही पनि गर्ने होइन भनेर सम्झाइ बुझाइ गरेर सबैलाई अराइ सिकाइ गरेर ल तिमीहरू यताबाट जाऊ, हामी यता गेटतिरबाट आउँछौँ भनेर उनीहरू गेटतिरबाट जान्छन्। अनि ती सुरुङमा गइसकेका मान्छेहरूले पनि त्यो प्लान बी देख्दाखेरि त उनीहरू पनि छक्क परेका थिए। अनि अब ल सबैजना छाप्रो बाहिरबाट निस्किने तरिकाले जाउँ भनेर विक्कीले पनि सिकाउँछन्। अब गाउँलेहरू आफ्नै ध्यानमा खाना खाइरहेको बेलामा अचानक पछाडिबाट आएर कसैले गोली ताकेपछि त सातो त जाने भयो। सबैजनाले यसो यता फर्किएर हेर्दाखेरि त त्यसरी गुन्डाहरू हात हतियारसहित बसेको देख्दाखेरि त बिचरा गाउँलेहरू त के बोल्ने के नबोल्ने केही पनि सोच्नै सकेनन्। अनि अझ विक्कीले त तिमीहरू सबैजना हाम्रो नियन्त्रणमा परेका छौ, दायाँ बायाँ कसैले पनि चलाखी गर्न खोज्ने होइन, त्यहाँ चलाखी गर्यौ भने चाहिँ तिमीहरू सबै मारिन्छौ भनेर लाउँछन्। अब श्रुति सिर्जना र शक्ति चाहिँ उता अगाडिबाट आएको देख्दाखेरि गाउँलेहरू त त्यसै पनि होस हराएको जस्तो भएका थिए। शक्ति त्यहाँ त्यसरी अगाडि गएर पनि ल त्यो प्रमाण ल्यायो भनेर ती सबै कपडाहरू देखाएर तिमीहरू को हौ भन्ने कुरा मलाई राम्ररी थाहा भइसक्यो, यी सबै कपडाहरू मेरा हराएका तिनवटा मान्छेहरूले लगाएको कपडा हो भनेपछि तिमीहरूले नै मेरा मान्छेहरूलाई यहाँ लुकाएर राखेका छौ, खुरुक्क भनाऊ कहाँ राखेका छौ, होइन भने अब तिमीहरू सबैजना मेरो नियन्त्रणमा परिसकेका छौ, अब मैले जे पनि गर्न सक्छु भनेर शक्तिले पनि थर्काउनुसम्म थर्काउँछन्। अब सबैले हात माथि गर भनेर लागेका थिए। चम्पा खुसी हुँदै गएर शक्तिलाई अँगालो हाल्छिन्। शक्तिले पहिला त छुटाएका थिए रिसाउँदै, पछि पनि अँगालो हालिसकेपछि उनलाई एकदमै रिस उठ्छ। अनि त्यसपछि गालामा एक थप्पड हिर्काएर भुइँमा बुङलुङ्गै लडाइदिन्छन्। अब बोल्न सक्ने भए भए पो, अनुहारमा कालो सालो त्यो केही पनि नपोतिएको भए पो शक्तिले पनि चिन्न सक्थे त। अब अनुहार हेर्दा त्यस्तो डर लाग्दो जस्तो छ, कपाल त्यस्तै, अनि त्यही माथि पहिरन र मान्छे पनि त्यस्तै भएपछि त अनि डराउनु परेन त। ल अब जसरी भए पनि मेरा मान्छेहरूलाई तिमीहरूले बाहिर निकाल्नु पर्यो, यदि मेरा मान्छेहरूलाई निकालेनौ भने तिमीहरू चाहिँ अब मेरो नियन्त्रणमा परिसक्यो भनेर शक्तिले गाउँलेहरूलाई डर देखाएर अझ ती गुन्डाहरूलाई पनि केटा हो यिनीहरूको हात बाँधेर लिएर आयो भनेर आदेश दिन्छन्। अनि त्यसपछि सबैजनाले सबैजनाको हात बाँधेर नै लिएर जान्छन्। बिचरा गाउँलेहरूलाई पर्नु फसाद पर्यो। के अब राम आउलान् त बचाउन? राम र महाकाल रूपी ती महिला आएर गाउँलेहरू सबैलाई बचाउनु पर्छ अनि रामले आफ्नो परिवार खुसीका साथ गाउँमा राख्न पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँलाई कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।